हेर्नुहोस् है, आज बिहानको चाहिँ अवस्था यस्तो छ। अहिले 5 बजेर 15 मिनट भएको छ त। आज पनि त्यस्तो भयङ्कर त उग्रिने चाहिँ होइन रहेछ, तर हिजो बिहानको जस्तो झरी पनि छैन क्या। रिकी फर्केको? किन फर्केको? हँ, किन फर्केको? हिँड जाउँ, हिँड हिँड हिँड, चल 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 चल। आइज ज्याक्सन पनि। भाग्छु कता गयो? आज चराहरू पनि कम्ती गराए जस्तो छ। हिजो बेलुका त सँगै होला जस्तो थियो त। आजको यो चाहिँ अवस्था चाहिँ। तर पनि त्यस्तो केही फरक पर्दैन, प्रकृतिले आफ्नो हिसाबमा चल्नु पायो नि त। कस्तो कस्तो चराहरू कराउँदैछ। रिकी लु फर्क्यौँ, अब फर्क्यौँ, वापस गरौँ। आज एउटै कुरा चाहिँ सुने सुने म सधैँ फर्किने ठाउँबाट अलिकति बढी उता गएँ त के छैन भने यो मिपिरु भन्ने चरा चाहिँ कराएकै छैन आज। त्यो एउटा नौलो लाग्दो रहेछ क्या, मिपिरुको आवाजै छैन आज। रिकी कोथाइ चले गेछे? हाम्रो म्याडम आउनुहुँदैछ हौ पर, हाम्रो म्याडम आउनुहुँदैछ। हो, म त निस्किहालेँ। हेलो म्याडम, कतै जाबो? कतै जाबो? वापस जाबो? वापस जाबो?
ए कता पाल्नु भएको?
जाउँ। मैले घुँडामा लाउने आज नि ब्यान्ड लाउनै बिर्सेछु कि, नि ब्यान्ड लाउनै बिर्सेछु, नि ब्यान्ड लाउनै बिर्सेछु।
कता पाल्नु भएको? बिर्सिनु भयो?
ऊ त्यहाँ आएर त सम्झेको थिएँ कि फेरि फर्किउँ कि भने फेरि फर्किँदैन।
यसो यताउता हिँड्दा पनि लाउनु छैन, हिँड्दाखेरि लाउनु मात्रै हो।
किन लाउनु? हिँड्दा मात्रै हो, त्यसलाई अलिकति हिसाब गर्ने।
अन्त दिउँसो पनि त्यो हिँडेकै हो त, त्यो पनि हिँडेकै हो त।
त्यसै बसेको बेलामा नलाउनु अरे, नलाउनु अरे, त्यसै बस, त्यसै बेलामा चाहिँ त्यसो भन्दो रहेछ नि त।
ए
आज त फेरि बादल तलबाट आउँदैछ हौ, उकालो मस्त आउने रहेछ बादल। कहाँ भुलिएको थियो रिकी? हँ, कहाँ भुलिएको थियो? हामी त पर पुगेर आयो।
जाउँ आइज।
फर्क्यो फर्क्यो फर्क्यो, कहाँ अगाडि जाने? कति हरियो भइरहेछ है। अब चाहिँ हरियाली फर्केकै, पानी चाहिँ परि चाहिँ हालेन, त्यति नै है, पानी चाहिँ परिहालेन। गुड मर्निङ साथीभाइ इष्टमित्रलाई सेवारो पनि भनिदिन्छु, छ्याजाला पनि भन्ने, खामरिम्मो पनि भन्ने, टासिदेलाक पनि भन्ने, खुसी जुम्बो पनि भन्ने। तपाईँहरू सबैजनालाई ह्याप्पी सन्डे। राम्रैसँगले सुरु गर्नु होला आजको दिन है। हाम्रो त कसरी सुरु भयो तपाईँहरूले देखिहाल्नुभयो। एकदम आनन्ददायक दिन भएको छ हाम्रो लागि चाहिँ, रमाइलो छ दिन।
अब पानीको के गति चाहिँ उपर हाम्रो बुहारीहरू आउँदैछ उयोहरू है। यस्तो चाहिँ हाम्रो गाउँको बुहारीहरू पनि हिँड्छ नि त, त्यस्तो त देख्यो होला हो, बुहारीहरू देख्यो होला हिँडेको।
एकजनाको फोटो।
हँ,
आज त के पुरै राउन्ड लायो,
आज चाहिँ अझै निकै घट्ने भएको है।
4 किलोमिटर पुर्यायो क्या हो।
ज्याक्सन, हेलो ज्याक्सन, यो त अल्छे हो, यो त घरि उता जान्छ यता जान्छ, अल्छे अल्छे ज्याक्सन।
घरमा जा, सुत सुत सुत, घरमा गएर सुत।
लु अब कति 50 मिनट्स भयो, म त हिँडेको 50 मिनट्स भयो। अब सकेको। त्यसभन्दा एउटा साथीहरू आयो, ल यहाँ देखाउनु मन लाग्छ। यहाँ हेर्नुहोस् त, झार जङ्गलभित्र फुल फुलिया छन् है, झार जङ्गलभित्र फुल फुलेको, झार जङ्गलभित्र। आज चाहिँ मिस चाहिँ आएन, लोवर पर्बिङको मिस चाहिँ आएन हो। आज चाहिँ गाउँले बुहारीहरूले फाँड्दैछ, आज निकै हिँड्यो त तिनीहरू। सिक्किम सयपत्री पानीले गर्दा खत्तम भयो यो बोटल ब्रस पनि है।
के जाने
कुन त्यो अर्को बोट, यसलाई चाहिँ राखिदिउँ नि त, म सिन्का लाएर सिधा बनाउँछु। यो बुस भयो अरे हौ, यो यसलाई अलिकति हाइट बनाउने अरे हुन्छ। अब यो हाइट खालकै होइन त, यो के भन्छ रोज, तर हाइट बनाउने भनेर चम्किरहेछ त म्याडम। अघि बिहान जस्तो चाहिँ त्यस्तै छ आज अहिले पनि। लौ त साथीभाइ हो, आज चाहिँ मेरो 14 डे के हो मेडिटेसन च्यालेन्ज आर्ट अफ लिभिङको तर्फबाट भइरहेको च्यालेन्जको लास्ट डे हो आज, 14th day हो। आज के के हुन्छ र त्यसपछिदेखि भोलिदेखि चाहिँ म आफै चाहिँ गर्छु भन्ने भइरहेको छ। हेरौँ कतिको जाँगर चल्ने हो, जाँगर चलाएर छोड्छु म, चलाउँछु क्या जाँगर चलाएर। अन्तरे अघि आएको रहेछ पर गाकी कुमारीको। है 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 है, लाइटै बालेर लाइटै बालेर पानी खानुपर्छ। अहिले त जिउ पनि तात्यो, मलाई पनि लगाइदिनु ल पानी। खायो हो, अब ग्रिन टी खानुपर्छ कि रेड टी खान्छु र जान्छु। ल खानु त पर्छ।
Breathing in, elbows forward and up, breathing out, back and down. कंधों को गोल घुमाएं, shoulder rotation and reverse.
आज त लास्ट डे भएर होला कि 8 बजीसम्म अहिलेसम्म चलिरहेछ। कतिवटा त्यो योगाको विषयमा सोध्नेहरू नि एकदम क्वेसन एन्सर चलिरहेछ। म चाहिँ बाहिर निस्केँ, दबाई खाने बेला भयो 8 बजीको, त्यसले बाहिर निस्केँ र जाडो भएको हो भित्र मलाई त, त्यहाँ बसेर गर्दाखेरि कस्तो जाडो जाडो भएर त्यस्तो पनि भयो। र 14 डेको च्यालेन्ज जुन थियो मेडिटेसन त्यो सकियो र त्यसको निम्ति चाहिँ सर्टिफिकेट पनि दिँदो रहेछ। म तपाईँहरूलाई देखाउँछु नि है सर्टिफिकेट, त्यो पनि दिँदो रहेछ। जसले चाहिँ अब 14 डे कम्प्लिटली गर्यो त्यो उसलाई चाहिँ गोल्ड सर्टिफिकेट, र जसले चाहिँ एक दुई दिन मिस गर्यो उनीहरूलाई चाहिँ सिल्भर सर्टिफिकेट भनेर त्यसरी दिँदो रहेछ, त्यो रहेछ। र गरियो र आजदेखि चाहिँ फाइनल भएर भोलिदेखि म त्यसलाई कन्टिन्यू नै गर्ने म एउटा मनसायले राखेको छु। अर्को कुरा मैले अघि तपाईँहरूलाई एकछिन त्यहाँ मैले अलिकति गर्दै गरेको देखाएँ नि है। र जसले चाहिँ नि तपाईँको यो के कम्प्युटर चलाउनुहुन्छ अथवा कतै डेस्क बेन्चमा बसेर लेख्ने काम गर्नुहुन्छ नि, तपाईँहरूको लागि चाहिँ हो त्यो चाहिँ साह्रै इम्पोर्टेन्ट हुँदो रहेछ। त्यस्तोको लागि मेरो लागि चाहिँ अब इम्पोर्टेन्ट लाग्यो मलाई क्या, त्यो एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। त्यसले धेरै रिल्याक्स फिल हुँदो रहेछ क्या कम्प्युटरमा काम गर्नेलाई, विशेष गरी यसो घोप्टिएर काम गरिन्छ नि त्यस्तोलाई दिउँसोभरि जस्तो त हुन्छ त्यो होइन, त्यसरी गरिनुपर्ने काम। मैले त्यो चाहिँ पहिल्यै जान्नुपर्ने रहेछ क्या, मलाई पुरा घुचुक दुख्थ्यो, के हुन्थ्यो त्यो जुन हिस्ट्री लेखेको बेलामा त्यस्तो थियो।
र 8 बजेको छ, अब दबाई खानु छ। म्याडम खोइ, म्याडम त टोइलेट बाहिर गएको छ रहेछन्। अब दबाई खानु छ, दबाई खाएर खाना खानु छ। अघि एकछिन साँच्ची पानी परिरहेको थियो, पर्दै थियो, छिटा अलिअलि झर्दै थियो, अहिले फेरि बन्द भएको छ। त्यो चाहिँ केही फरक पर्दैन, पानी पर्दा पनि त्यस्तो केही लाग्दैन रहेछ अब त। ए ब्रह्मकमल पो त, क्याक्टस होइन, ब्रह्मकमल, बुझ्यौ? आया हौ, भातसा खाएर चाहिँ टिभी हेराइ, त्यहाँदेखि पियानो बजाइ गरिसकेर चाहिँ अहिले 10 बजी सकेपछि चाहिँ बाहिर फुत्त निस्केको। अब सोचाइमा चाहिँ के छ भने नि, त्यो तलको कटहर हिजो चाहिँ म कसै गरी रोप्छु भने चाहिँ आज म कसै गरी नै रोप्नु पर्ने छ। तर जाँगर भने जिरो भइरहेछ, कुन्नि किन हो। दिनको मौसम त यस्तो खालको गति छ, देख्नुभयो होला है। आँगन हरियो भइसकेको यसरी मान्छे घरमा छैन भने चाहिँ यस्तो हुन्छ नि त है। कम्ती जन भएको, कम्ती परिवार भएको घरमा चाहिँ यस्तो हुन्छ। तपाईँहरूलाई साँच्ची बैगुन सारेको देखाउँछ है, यस्तो देखाएको छुइनँ नि त। बैगुन त्यहाँबाट लगेर रोपिएको छ क्या, देखाउँछु नि म तपाईँहरूलाई ल। अब बैगुन वा चाहिँ यहाँनिर थियो नि त, त्यो अझै पनि छ अलिअलि त, बिरुवाहरू क्या अलिअलि त छ त, देख्नुहुँदैछ। यति माथिबाट तल जानु अल्छी लागिरहेछ, अलिअलि देखिँदै रहेछ हो। र यहाँको बैगुन चाहिँ तपाईँको उखेलेर मसिनो न मसिनो उखेलेर लगेर चाहिँ यहाँनिर रोप्ने काम चाहिँ गरियो नि त, यहाँ सार्ने काम। तिर हेर्नुहोस्, यहाँनिर छ, यो भयो है। त्यस्तै प्रकारले यहाँ पनि छ, यहाँनिर त्यस्तै प्रकारले उता पनि यहाँनिर पनि छ। यहाँनिर पनि देख्नुहुँदैछ नि, यहाँनिर छ, यहाँनिर छ, उपर पनि छ। त्यसै प्रकारले यहाँ चाहिँ यसरी रोपिएको छ त। मैले पनि चारवटा चाहिँ मागी बित्तिकै म गर्छु भनेर चाहिँ यहाँनिर रोपेको छु। यो चारवटा चाहिँ मैले रोपेको, मैले सारिरहेको। यो अस्ति श्रीमतीले ल्याएर, अस्ति नै हो यो ल्याएर सारिरहेको हो। यो चाहिँ हिजो अस्ति सारेको, तपाईँहरूलाई मैले भनेको कुरा चाहिँ एउटा यहाँनिर ठुलो घटना घटेको जस्तो लाग्यो मलाई चाहिँ। यहाँ हेर्नुहोस् त, घटना अर्को पनि मरेछ यसरी। देख्नुभयो यहाँ, मऱ्यो, सिन्चुङ सिन्चुङ भएछ त्यो। के भएको हो कुन्नि? यिनीहरू त राम्रै छ, यिनीहरू राम्रो छ। यिनीहरूलाई अब लगेर बारीमा रोपिदिनु पर्छ। अब हुँदैन रहेछ यतिकै, अब यो दल सारेर राखेको मात्रै त हो नि त। यहाँनिर पनि छ, यो पनि लुइतामी भइरहेको छ हो, धेरै लुइतामी भइरहेछ। ए कस्तो भयो दिन त, पानी परिहालेको पनि छैन, घाम लागिहालेको पनि छैन, ठिक्कै छ यतिको दिन। यो पाटामा चाहिँ रोप्ने केही छैन भनेको थियो नि, भनेको थिएँ नि मैले अस्ति। यहाँनिर चाहिँ श्रीमतीले तुने बोडी रोपिदिएको छ अरे, वारपार तुने बोडी रोपिदिएको छ अरे। हिजो अस्ति सोरेङ गएको दिन चाहिँ श्रीमतीले अझै झिङ्गनी के के को बिरुवा चाहिँ अझै पनि किनेर ल्याएर फेरि रोपिदिएको छ अरे। डाइरेक्ट दल नराखिकन सिधै भुइँमै गाडिदिएको छ भन्दै भन्दै थिइन् भनेदेखि यहाँनिर नि तपाईँलाई मैले देखाएको छुइनँ है, अस्तिको दिन होला हौ यो, अस्ति दिन, अस्ति दिन यो तलबाट जरिङ्गो ल्याएर यहाँनिर यसो गरेर यहाँ केही बिरुवाहरू चाहिँ यहाँ सारिदिएको छ श्रीमतीको काम। म पनि ल्याएर सारिदिनु पर्ने छ।
तर अहिले नै सार्नु भएको छैन होइन, अहिले घाम लागिहाल्छ कि त्यो हुन्छ नि त त्यसैले। तर म तल गएर एकताल त ठाउँ चाहिँ हेर्नु पर्यो। है ढोडे कोइली गराउँदैछ, ढाँटी टोइट ढाँटी टोइट भन्दैछ हो। यो ढोडे कोइली चाहिँ निकै छ यहाँनिर जङ्गलमा नि, कराइरहेको हुन्छ जहिले तहिले, ढाँटी टोइ ढाँटी टोइ। है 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 है, एक छाक त पुग्ने भएको रहेछ त हौ साग त। यो त तिनवटा त्यो माथिको गर्दा त पुग्छ एक छाक। ऊ यहाँ पनि छ। लु भोलि बिहानको लागि त गजब भयो, त्यो हुन्छ नि त। भोलि बिहानको लागि म गजब भयो। यो बिरुवाहरू चाहिँ यिनीहरू चाहिँ उखेलेर लगेर यो डिलडिलमा रोपिदिउँ कि जस्तो लागिरहेको छ हौ। यो मुनि छ नि यो डिलडिल, त्यो देवाल लगाएको अस्ति देवाल लगाएको त्यसमा रोपिदिन्छु। कोसिस गरिदिनु पऱ्यो। ऊ त्यो पल्लो परको पनि सक्छ हुन्छ होला, लस्करै रोपिदिनु पऱ्यो। काँटा ल्याएर छिँड बनाइराख्नुपर्छ भन्ने लागिरहेको छ। छिँड अरे खोपिल्टो, खोपिल्टोहरू यहाँ पर खोर्सानी कस्तो भयो म्याडमको, म्याडमको खोर्सानी कैसन भइगेछ। अब 2-3 दिनमा चाहिँ यो टिप्ने बेला भएको। यहाँ पनि त छ ऊ हो जरिङ्गो, एक साग त मजाले पुग्ने हो। आलु खानेहरू त के आलुसँग लाएर के सुक्खा भुट्नुपर्छ, दामी हुन्छ नि। राम्रै रहेछ, त्यस्तो केही भएको छैन। रामै आची पानी जमिन्दो रहेछ, पानी पुरा आउँदाखेरि। यहाँ हेर्नुहोस् है, पत्तामा परिरहेछ नि पानी। त्यस्तो रहेछ म्याडमको खोर्सानीको गति चाहिँ त्यो रहेछ। यो पनि फुल्दैछ फुल्नु चाहिँ, तर त्यस्तो मजाले फल्छ जस्तो चाहिँ छैन। घाम लाग्ला जस्तो भयो त। अब काँटा लिएर जाइन्छ, काँटा लिएर खाजा ए चिया खाएर मात्र जानुपर्छ ल। चिया खाने बेला भयो नि 11 बजी। अब चिया खाते पारी उसके बाद जाते पारी। हाय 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 हाय, जरिङ्गो त एक थाक त मजाले पुग्ने भएछ। जरिङ्गो एक थाक पुग्ने भएछ।
भएर ठिक।
हवस्, डोको बोकेर जाउँ ल, टिप्नु डोको बोकेर जाउँ ल।
कहाँ गएको चाहिँ धेरै छैन, मनिषालाई पनि पठाइदिनुपर्छ।
छैन हौ धेर के। यो कता चाहिँ यो पुदिनादेखि मुनिको यो तेर्सो क्या, यो ढुङ्गादेखि मुनि यहाँनिर रोप्दा हुन्छ कि जस्तो लागिरहेछ। हो रोपिदिनु पर्यो। तिनवटा चाहिँ हुन्छ होला त्यो, तिनवटा। मजा रहेछ माटो त, माटो त। चराचुरुङ्गीको गीतहरू पनि सुन्नुहोस् है, जुरेली मजाले कराउँदैछ। यो त मल लाउनु पनि पर्दैन क्या हौ त्यसलाई, मलिलो रहेछ ठाउँ त। तर यसको सेपले के हुने हो कि, छुरी पो रहेछ त्यो त, के के हो?
यहाँ हेर्नुहोस् है, निकै दिनको मेरो झुकझुकी चाहिँ अब सक्यो। त्यहाँ दुईवटा भुइँकटर रोपिदिएँ र यहाँ अलिकति ठाउँ उबारेर 6वटा जरिङ्गोको बिरुवा रोपिदिएको छु यसरी। र यो जरिङ्गो रोप्ने पनि मैले काम चाहिँ सकेँ। तपाईँहरूलाई अहिले देखाउँछु नि म। तल निकै रोपेको छु तल पनि। त्यसो भन्दाखेरि यो हिजो रोपेको खोर्सानीको गति हेर्नुहोस् है, के यस्तो लट्कै भएछ ऊ माथि हेर्नुहोस् त। यो त हिजो त यो रोपिसकेर एकैछिनमा उयो भएको थियो नि त, ढल्केको थियो। मैले घोचा लगाइदिएको थिएँ। यहाँको चाहिँ भनेदेखि खडा नै छ यतिको चाहिँ, यो चाहिँ त्यस्तो केही भएको छैन, त्यहाँको पनि केही भएको छैन। यो ठुलो हुर्किसकेको बिरुवा थियो, त्यस्तो हुँदो रहेछ, त्यसो हो कि क्या हो, त्यस्तो भयो। र यो जरिङ्गो चाहिँ यहाँ मलसल केही हालिनँ क्या, फेरि त्यो मल अलिकति उयो के भन्छ कम्ती हुन्छ के के भन्नु थाल्यो त मिसेसले, आ होसै लाउँदिनँ भनेर फेरि किन त्यो कचकच चाहिँ सुनिबस्नु भनेर लाइनँ। तलको हेर्नु जाउँला, तपाईँहरूलाई तलको पनि देखाइदिन्छु। त्यसो भन्दाखेरि यो कटहरको जुन बोट छ नि, यो चाहिँ अलरेडी फलिसकेको, अब यो चाहिँ पलाउँदैन कि अब त्यसको हाँगा पलाउनु पर्छ भनेर भन्नु थाल्यो मिसेसले, त्यतिकै छोडिदिएँ। त्यसै पनि रोप्ने ठाउँ छैन त। यहाँ पनि यहाँको बिरुवाहरू जति थियो नि जम्मै बिरुवाहरू प्रायः प्रायः चाहिँ उखेलेर लगेँ, एक दुईवटा बिरुवा मात्रै यहाँनिर रहिरहेको छ। त्यसरी यहाँ छेउछेउमा मैले भनेको थिएँ नि, त्यसरी रोपिदिएको छु। इस, यहाँ हेर्नुहोस् त, इस, यसरी यहाँ 7वटा रोपेको छु। त्यहाँदेखि हो यहाँनिर 7वटा भयो। त्यहाँदेखि यतापट्टि पनि रोपिदिएको छु। यहाँनिर चाहिँ 5वटा रोपिदिएको छु। यहाँनिर 1 2 3 4 5 गरेर यो के भन्छ जरिङ्गो रोप्ने कटहर रोप्ने काम बाङबुङ सक्दिएँ मैले आज। अब यो झुकझुक पनि रहेन, केही पनि रहेन। अब रहेको चाहिँ छ खालि खोर्सानी छ। त्यो खोर्सानी दल सारेकोहरूलाई चाहिँ रोप्नुपर्ने छ। र यो मैले यो जरिङ्गो सारेको कारण चाहिँ यहाँनिर पनि एउटा दुईवटा खोर्सानी त रोप्नुपर्छ कि भनेको, तर पनि यहाँनिर चाहिँ वास्तवमा यो के भन्छ बैगुन रोपिसकेको छ नि त यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् त, त्यहाँ छ, ऊ त्यहाँ छ, झारले खाइसक्यो। यो झार पनि होइन, यो के साग पो भन्छ यसलाई त, गिनेरी साग। गिनेरी साग छ। यो गिनेरी साग टिपेर चाहिँ कान्छी छोरीको फेभराइट, कान्छी छोरीलाई पठाइदिने भन्ने कुरा चलिरहेको छ। यहाँ हेर्नुहोस् त, यो फुलेको, यो यसको चाहिँ त नि फुल त कस्तो मजाको हुन्छ है यो, यसको हेर्नुहोस् न, फुल कस्तो दामी छ, फुलैमाथि मात्रै दामी नि, बेहोरा दामी हुँदैन त के गर्नु। यहाँ हेर्नुहोस् त, यो सागहरू ठिक्क खाने बेला भएको छ नि, अब यो टिपिनुपर्छ। भोलि बिहान चाहिँ योसँग खाइन्छ क्या खाना, सब्जी चाहिँ भोलि चाहिँ यो दामी अर्ग्यानिक। ल र ल ल ल, यहाँ पनि थियो नि त दुईवटा जरिङ्गो, यो पनि लगेर उपर रोपिदिएको छु। जरिङ्गो रोपेको मात्रै थियो त, पानी एक झर गजबले आयो। अहिले पनि सिमसिम त पर्दैछ। जरिङ्गोलाई ठिक भयो नि, म त मर्छ कि जस्तो लागिरहेको थियो क्या। अब बेलुकीको धन्दामा लाग्नुपर्ने हो। बेलुकीको धन्दामा लाग्नुपर्ने हो नि त। श्रीमती चाहिँ माथि एकजना बोजू बिमारी हुनुहुन्थ्यो त, बिमारी हुनुहुन्छ होइन, अब निकै ओल्ड एजको, 85तिरको होला हौ, 85 इयर्स पुगेको होला। चाहिँ बिरामी अस्तिदेखि निकै बिरामी हुनुहुन्थ्यो, हुनुहुन्छ कि र यहाँ हेर्न जानेहरू, यहाँ पल्लो घरको बुहारीहरू भाइहरू जाने अरे, अन्त लु न त जानु नि त भनेर पठाइदिएको क्या। र चाहिँ गएको छ अघि कति बेला गएको भन्दा अघि 3 बजीतिर गएको होला, बेलुका बेलुका ढिलो ढिलो गएको। ल ल ल ल ल ल ल ल, के भएर कालो भयो यो चाहिँ? अरे आज चाहिँ धन्न त्यो के भन्छ जरिङ्गो सारिसकेर चाहिँ पानी झर्र एकपल्ट पऱ्यो, त्यहाँ एकैछिन उग्रेको थियो, मैले तपाईँहरूलाई भनेँ नि बाहिर यसो मैले देखाएँ नि, त्यहाँदेखि पछाडि त पानी परेको परेकै नि, परेको परेको परेकै छ, ठुलो होइन तर ठिक्कको परेको परेकै छ। एक किसिम राम्रो भइरहेछ। हुन चाहिँ अब सँगै उज्यालो पनि छ, जमिन त्यस्तो उयो पनि भइहालेको त छैन, उज्यालो पनि छ अनि पानी पनि परेको परेकै छ। फेरि फेरि अलिक ठुलो दाना आउनु थाल्यो त पानी, ठुलो खालको दाना क्या। यस्तो खालको जुन मख हुन्छ नि, त्यस्तो मखको चाहिँ यो बिर्को चाहिँ रहँदैन हाम्रोमा चाहिँ। तपाईँहरूको कस्तो हुन्छ कुनि, हाम्रोमा चाहिँ क्या यो यस्तो मखको बिर्को नै रहँदैन। थुप्रो मख हाम्रो यस्तो मखहरू छ जसको चाहिँ बिर्को नभएर कि बिर्को अलिक चोइटिएको के भएको छ क्या, त्यस्तो भएर। अब यति गरिसकेपछि यो हेर्नुहोस् त, बटङ टङ टङ सुरु भयो नि। एउटालाई मैले छाता लिएर जानु है भनेको थिएँ, लो बोके जस्तो लागेन, के हुन्छ कुनि। अहिले भारी गाडीमा जाने थियो, पल्लो घरको भाइको गाडी लगेको हो, त्यस्तो समस्या त हुने थिएन नि त। कुनि किन नलगी गएछ कि अर्को छाता लग्यो। अब खानेकुरामा चाहिँ सबै छ मेरो त भनेर भन्दै थिइन्। भान्सा छ अरे, ए रहेछ, भात पनि छ, सब्जी पनि छ, दाल सलाद पनि छ के भन्दै थियो, हो रहेछ त। यो चटनी पनि रहेछ। यो के हो? What is this? ए यो त मेरो भुँडा के भन्छ सेक्ने हो, सबै रहेछ। यो पनि धुनुपर्ने रहेछ, यो बदम भुटेको। मेरो खोले पनि धेर थोर त पाकेको पो हो क्या हो। यो मकैको चामल चाहिँ पाकेको जस्तो रहेछ। अब यसमा ओट्स अलिकति 3-4 चम्ची लगाएपछि भक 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 उमालेपछि भइहाल्थ्यो। अब ओट्स हालिदिन्छु। ल ल र ल र ओट्स चाहिँ कहाँनिर छन् कुन? Where is the oats? कहिले काम नगरेपछि त केही पनि देखिँदैन त। मकैको चामल त रहेछ, ओट्स त देखिन त मैले त, ओट्स चाहिँ देखिएन हौ, कहाँ राख्छ कुन्नि त्यो मकैको चामल यो पो त ओट्स त देखिएन। ए यो पो हो क्या हो, यहाँ रहेछ नि त ओट्स त है, ओट्स is here. यस्तो कुराहरू गरिँदैन नि त, खालि आफूलाई मनपर्ने सब्जी बनायो, तरकारी के बनाउनु, चटनी बनाउनु पऱ्यो बनायो, मासु बनाउनु पऱ्यो बनायो। यो ओट्सको खोले चाहिँ मैले आफै आफै चाहिँ कहिले बनाएको थिइनँ, आज पनि हाफ मात्रै हो। भरिलाई अरे 1 2 अरे लौ 3 4, यत्रो ठुलो चमचको त 4 छ नि, यो पो हुन्छ होला है। लु यो भयो।
यता राखिदिनु पऱ्यो। ल ल ल र पानी त अलिक थप्नु पर्ने रहेछ है, त्यस्तो हुँदैन होला है, पानी त पुट गर्नु पर्ला अलिकति। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू। ल यी अहिले भर्खर नि यो एउटा पत्रिकाले मलाई कथा मागेको थियो र मैले त्यो कथा चाहिँ नेपाली कथा चाहिँ मैले टाइप गरेर लेखेर भनौँ न, लेखेर टाइप गरिरहेको त्यसलाई पिडिएफमा कन्भर्ट गरेर पिडिएफ फाइलमा पठाइदिएको थिएँ। पिडिएफ फाइल चाहिँ उता गएर उहाँहरूले चाहिँ त्यसलाई फेरि उनीहरूको के पेज मेकरमा के कन्भर्ट गर्नुलाई सकेन अरे, समस्या भयो अरे। अन्त वर्ड फाइलमै पठाइदिनुहोस् न भनेर फेरि भनेर भन्यो। वर्ड फाइलमा चाहिँ कहाँ राखेको छु यसको क्या खास कुरा चाहिँ ओरिजिनल भाउँदै पाएको छुइनँ। त्यसै त मैले पिडिएफ बनाइनँ नि त होइन, वर्ड फाइल छ र त बनाएँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ वर्ड फाइल खोजेको पाइनँ र अब यो पिडिएफ फाइललाई नै वर्ड फाइलमा बनाउन कोसिस गरेको है, थुप्रो मिस्टेक पो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। जे होस् है, अब 6 बज्न लागिसकेको छ, यस कारणले गर्दा आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। तर तपाईँहरूको राम्रोसँगले गयो होला आजको दिन, र मेरो दिन कसरी गयो भन्ने कुरा त तपाईँहरूले चाल पाइरहनु भएको छ है। र भान्सा सान्सा सबै रेडी भएको छ माथि, अब गएर खानु मात्रै छ। ऊ आइपुगेको छैन अहिलेसम्म, बा आइपुग्यो कि अहिले घाटाघुटु गरेर त सुन्दैछु म। र जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूको आजको रात सुखमय बितोस्, आनन्दमय बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र एकदम सकारात्मकता साथ मनमा लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार। आज म पनि यो सक्दिनँ होला, अल्छी लाग्यो कि भोलि गरेर पठाइदिन्छु भन्ने भइरहेछ। ल त हस्।